हामी यति बेला तनहुँ जिल्लाको अरुणोदय गाविस, साबिक अरुणोदय गाविस वडा नम्बर 9 रघु स्थित छौँ। यहाँ दाजुको नाम, हजुरको नाम?
के हो?
शेरबहादुर विक।
किन हो?
शेरबहादुर विक हजुरको आरनमा आइपुगेका छौँ।
हजुर
उहाँले यसरी आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिँदै काम गरिराख्नु भएको छ। अरू उहाँकै साथमा सम्भवतः उहाँको कस्टमरहरू हुनुपर्छ, यसरी आइपुग्नु भएको छ। हाम्रो घनश्याम सर पनि यहाँ हुनुहुन्छ। यसरी प्राकृतिक प्रकृतिसँग सँगसँगै अहिले यो भीमाद नगरपालिका वडा नम्बर 2 मा पर्छ भने उहाँले यो हलोमा लाग्ने, यो हलोमा लाग्छ होइन दाजु?
लाग्छ।
हजुर हजुर।
के हो यसको नाम?
करुवा।
करुवा। करुवा बनाउँदै हुनुहुन्छ। कति भयो तपाईँले यो पेसा गर्नु लाग्यो?
भयो धेरै नै।
यो सानैबाट हो, सानैबाट।
सानैबाट हो? के छ यो पेसासँग सन्तुष्ट हुनुहुन्छ?
हजुर, यही पेसा हो।
हजुर? ए,
सन्तुष्ट छ छैन भनेको?
तपाईँ आफ्नो पेसासँग सन्तुष्ट हुनुहुन्छ?
हजुर,
ए, अनि तपाईँहरू कसरी यो काम गर्दा कसरी गर्नुहुन्छ नि? यसरी फाली हलोमा फाली अड्याउनको लागि प्रयोग हुन्छ यो कर्वा, कर्वा भन्छ होइन,
टोडामा ठोक्ने।
हजुर, कर कर।
करुवा। उहाँले करुवा बनाउँदै हुनुहुन्छ। अनि तपाईँले यो मेटेरियल कहाँबाट ल्याउनुहुन्छ? यो सामान बनाउनको लागि फलामहरू कहाँबाट ल्याउनुहुन्छ?
विवादबाट
विमानबाट। तपाईँलाई यही कामबाट गुजारा चलिरहेछ होइन त? हजुर, भइरहेछ।
भइरहेछ।
यो दिनदिनै गर्नुहुन्छ कि कहिलेकाहीँ गर्नुहुन्छ? यो
दिनदिनै गर्नु।
दिनदिनै हो, दिनदिनै हो, दिनदिनै।
दिनदिनै हो। उहाँले यसरी आगोमा तताई तताई काम गरिरहनु भएको छ। कति वर्षको हुनुभयो तपाईँ?
खै आज कति 50-55 वर्ष।
वर्तमान जति
ढाका टोपीमा यस्तो ट्याक्क सजिएर बिहानैदेखि आफू आफ्नो पेसाप्रति कटिबद्ध भएर निरन्तर काम गरिरहनु भएको छ। अनि यो तपाईँभन्दा पछिका युवा पिँढीले चाहिँ यो काम गरेका छन् कि छैनन्? के छ?
खै गर्दैन, गर्ने गर्थे कि त्यो घरै छैन।
घरै छैनन्, विदेशतिर गए है, सबै वैदेशिक रोजगारमा। अनि तपाईँको छोराहरू
छोरा छैन, घरै छैन।
विदेश जानुभएको छ?
जम्मै गए।
कतिजना छोरा, कतिवटा छोरा रहेछ?
तपाईँको
पाँचवटा।
5जना छोरा।
पाँचजना।
ए, अनि दाजुको नाम?
पाँचजना विदेश।
उहाँ चाहिँ यो हँसियाको बिड बनाइरहनु भएको छ।
मेरो जङ्गबहादुर थापा छ, जङ्गबहादुर थापा।
हजुर, जङ्गबहादुर थापा।
हजुर, यही हो।
यही गाउँमा हो तपाईँको घर? रघुमै हो?
हजुर, यही हो।
ए, तपाईँ चाहिँ यहाँ आफ्नो कामको लागि आउनुभएको?
हजुर, आफ्नो कामको लागि, आफ्नो कामको लागि।
धन्यवाद, खुसी लाग्यो।